नमन प्रिय मन। मैले एउटा अनुदित कथा मूल हिन्दि भाषाबाट अनुवाद गरिएको नेपाली कथा लिएर उपस्थित भएको छु। यसको शीर्षक छ दाज्यु। दाज्यु नेपालीमा दाजु, र यसका मूल हिन्दि भाषाका लेखक हुनुहुन्छ शेखर जोशी। उहाँ भारतको प्रख्यात कथाकार हुनुहुन्छ र उहाँले लेखेका अरू कथाहरू पनि म प्रस्तुत गर्दै जानेछु अनुवाद गरेर। यो मैले अहिले गरेको अनुवाद यहाँहरू समक्ष प्रस्तुत गर्न लागेको छु। यसको शीर्षक छ दाज्यु। यो कथा सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनुहोला र च्यानल सब्सक्राइब गरेर मसँग जोडिनुहोला भन्दै मैले त्यो प्रस्तुत गरेँ, सुरु गरेँ है त। जाँचकीको कार्यकक्षबाट बाहिर निस्कँदा देब्रेतिर ठूलो आकारको नामपाटी भएको एउटा सानो क्याफे छ। त्यही क्याफेमा जगदीश बाबुले उसलाई पहिलोपल्ट देखेका थिए। गौँ गोरो रङ, चम्किला निला आँखाहरू, चिल्लो सुनौलो कपाल र हिँडाइमा अनौठो मस्ती थियो, तर अलिकति पनि शिथिलता छँदै थिएन। उसको फुर्तीफार्ती अथवा चञ्चलता हेर्दा ऊ कमलको पातमा तर्किएको पानीको थोपा जस्तो लाग्दथ्यो। उसका आँखाको चञ्चलता हेर्दा उसको उमेर त्यस्तै 9 वा 10 वर्षको हो कि जस्तो अनुमान गर्न सकिन्थ्यो र सायद उसको उमेर पनि यस्तै नै त हुँदो हो। आधा उधी डढिसकेको चुरोटको लामो सर्को तान्दै जतिखेर जगदीश बाबु क्याफेभित्र पस्दै थिए, त्यति बेला ऊ एउटा टेबलमा प्लेटहरू उठाउँदै थियो र उनी त्यही छेउैको कुनामा रहेको टेबल निरको कुर्सीमा बस्न पुग्दा ऊ सामुन्नेपट्टि नै थियो। यस्तो लाग्थ्यो ऊ त्यही ठाउँमा उभिएर उनलाई र त्यहाँ आउन सक्ने अरू मानिसहरूको प्रतीक्षामा गरिरहेको थियो। ऊ केही बोलेन, तर शिष्टता प्रदर्शन गर्न अलिकति मुन्टो निहुराएर मुसुक्क हाँसेको सम्म थियो ऊ। लाग्दथ्यो उसको यही मौनतामा होटलको सम्पूर्ण मेनु सामेल थियो। एक कप चियाको अर्डर पाउन साथ ऊ एकपल्ट फेरि मुस्कुरायो र हिँडिहाल्यो अनि आँखा झिमिक्क गरे जत्तिकै गतिमा चियाको प्याला लिएर हाजिर भयो। मान्छेको भावना पनि पो अचम्मको हुन्छ त। निर्जन एकान्त ठाउँमा एक्लै भएर पनि कहिलेकाहीँ मान्छे एक्लो अनुभव गर्दैन। यस्तो लाग्छ यो एक्लोपनमा पनि सबै थोक कति नजिक र वरिपरि छ, कति त आफ्नै जस्तो लाग्छ। तर यसको ठिक उल्टो कहिलेकाहीँ त सयौं लोग्ने मान्छे र आइमे मान्छेहरूको भिडको बीचमा भए पनि शून्य जस्तै एक्लोपनाको अनुभव हुन्छ। जे जे चिजवस्तुहरू छन् नि ती सबै पराईका जस्तै लाग्न थाल्छ, लाग्छ। कति साह्रै आफ्नो पन्नै नभएको होला, तर यस्तो कुरा बिना कारण भने हुँदैन। यो एक्लोपनको अनुभूति अनि यस्तो बिछोडको लामा जराहरू बिछोड वा विरक्ति कथाको भित्रपट्टि लुकेको हुन्छ। जगदीश बाबु टाढा अन्तै कतै परदेशबाट आएका हुन्। उनी एक्लै छन्। उनलाई चेक जाँच अड्डाको चहल पहल, क्याफेको हल्लाखल्ला सबै आफ्नो पन्नै नभएको बिरानो बिरानो जस्तो लाग्छ। सायद अलिक दिन रहँदै बस्दै जाँदा बानी पर्दै गएर हो कि उनलाई त्यहाँको वातावरण आफ्नोपनको केही आभास हुन थालेको थियो। तर खै आज किन किन यहाँ कोही केही आफ्नो छैन, अपनत्वको सीमाभन्दा कति हो कति टाढा भए जस्तो लाग्छ र उनलाई आफ्नो गाउँघर, छरछिमेकी, स्कुल, कलेज पढ्दाका साथीहरू, आफ्नो नजिकको सहरका क्याफे तथा होटलहरू सबैको सम्झना आइरहेको छ। हजुर चिया। जगदीश बाबुले टेबलमाथिको खरानी दानीमा चुरोटको खरानी टकटक्याए। यी शब्दहरूको ध्वनिमा पनि त्यही आफूले महसुस गरिरहेको खालको रिक्तताको नै अनुभूति भइरहेको जस्तो लाग्थ्यो उनलाई। उनले आफ्नो शङ्का निवारण गर्न सोधिहाले, तिम्रो नाम के हो? उसले भन्यो, मदन। ए मदन, तिमी कहाँका बासिन्दा हौ नि? जगदीश बाबुको प्रश्नको जिज्ञासामा उसले म पहाडतिरको हुँ हजुर भन्यो। फेरि सोधे, पहाड त सयौं छन् नि, आबु, दार्जिलिङ, मसुरी, सिमला, अल्मोडा, अनि तिम्रो गाउँ चाहिँ कुन पहाडमा छ होला? सायद यो पटक उसलाई पहाड र जिल्ला बीचको फरक थाहा पाएर होला ऊ मुस्कुराउँदै भन्यो, अल्मोडा हो हजुर, अल्मोडा। मसिनो गरी जान्न इच्छा गर्दै जगदीश बाबुले सोधे, तैपनि अल्मोडा गाउँको कुनै नाम, अल्मोडामा पनि गाउँको त कुनै नाम होला नि? यस प्रश्नले भने उसलाई असमञ्जसमा पार्यो। सायद आफ्नो गाउँको अनौठो नाम भएको कारणले उसलाई अलिक सङ्कोच लागेको थियो। यसकारण ऊ टार्न खोजे झैँ गरेर भन्दै थियो, निकै टाढा पर्छ हजुर, अल्मोडाबाट पनि 15-20 माइल टाढा पर्छ। टाढै भए पनि त कुनै नाम त हुनुपर्ने त, जगदीश बाबुले अलिक जोड दिएर भने। उसले अलिक असजिलो मान्दै भन्यो, डोट्यालगो। यो नाम सुन्नासाथ जगदीश बाबुको अनुहारमा पोतिएको एक्लोपनको अन्धकार हटेको जस्तै भयो र उनले आफू पनि त्यही नजिकै पल्लो फलानो गाउँको भएको कुरा मुसुक्क मुस्कुराउँदै मदनलाई भन्दै गर्दा खुसीले गदगद भएर मदनको हातमा बोकेको ट्रेलै झर्ला जस्तै पो भयो। ऊ बोलौँ बोलौँ गरेर पनि उसको मुखबाट एक शब्द पनि निस्कन सकेन। सायद ऊ कतै हराए जस्तै टोलाउँदै आफूले बिताएका दिनहरूतिर फर्केर फर्की फर्की हेर्ने प्रयास गर्दै थियो। ती दिन, त्यो गाउँ, अग्ला अग्ला पखेराहरू, खोला, इजा इजा आमा, बाबा अथवा बुबा, दिदी, भुली भुली सानी बहिनी, दाज्यु दाजु। मदनको आँखामा जगदीश बाबुको रूपमा कसैको छाया नजिक आएको जस्तै लाग्यो उसलाई। इजा? होइन, होइन। बाबा? होइन। दिदी कि भुली? अह, होइन। दाजु? अँ हो त दाजु, अँ हो त दाजु। अलिक दिनमा नै मदन र जगदीश बाबुका माझमा बिरानोपनको खाडल घट्दै हट्दै गयो। टेबल निर राखिएको कुर्सीमा बस्दा बस्दै मदनको स्वर सुन्न पाइन्थ्यो, दाजु जय हिन्द अथवा जय हिन्द। दाजु आज अलिक बढी जाडो छ अघि। दाजु यहाँ पनि हिउँ पर्छ कि क्या हो? दाजु हजुरले हिजो खाना अलिकति मात्रै खानुभयो त। त्यति नै बेला अरू कसैले ए केटा भनेको आवाज आउँथ्यो र मदन त्यो आवाजको प्रतिध्वनि अथवा थर्को फर्किन नपाउँदै पुगिसकेको हुन्थ्यो। अर्डर लिएर जाँदा जाँदै ऊ जगदीश बाबुलाई दाजु केही ल्याउँ कि भनेर सोध्न पनि भ्याइसकेको हुन्थ्यो। पानी ल्याउ नि त भन्नासाथ हस् ल्याएँ दाजु भनेको पनि बोली अलिक परतिरको टेबलतिरबाट बोलेको सुनिन्थ्यो। मदन दाजु भन्ने शब्द धेरै दिनपछि भेटेको न्यास्रो मेटाउन उत्ताउलिएर कुनै एउटी आमाले आफ्नो छोरालाई बारम्बार मुहाई खाए जत्तिकै उत्तेजित र गहिराई भावबाट दोहोऱ्याउँथ्यो। अलिक दिनपछि त जगदीश बाबुको एक्लोपन पनि टाढिँदै गयो। उनलाई अब जाँच गर्ने ठाउँ क्याफे मात्रै नभएर आफन्तको रङमा चोपलेर रङ्गाएको जस्तै लाग्न थालेको थियो। खै किन मदनबाट आफूलाई एकपटक दाजु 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 पटक पटक भनाइरहन उति मन परेको थिएन, तर मदन चाहिँ अर्को टेबलतिरबाट पनि दाजु भन्थ्यो। उनले मदनलाई भने, मदन यता आऊ। यो दाजु शब्दको आवृत्तिमा जगदीश बाबुको मध्यमवर्गीय संस्कारले मुन्टो उठायो। आफ्नोपनको यो धागोको त्यान्द्रो अहंकारको कटकी धारका अगाडि टिक्न सकेन। मदनले भन्यो, दाजु चिया ल्याउँ कि? जगदीश बाबु आफ्नो अनुहार रिसले तमतम्याइलो र रातो पारेर भन्दै थिए, चियासिया केही होइन, तर दाजु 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 भनेर रातो दिन किन कराइरहेको होला? अरूको प्रेस्टिजको अलिकति त ख्याल छैन तिमीलाई? उनले बोलेका शब्दहरूमाथि उनकै हक लाग्ने नलाग्ने टुङ्गो थिएन। मदनले प्रेस्टिज अर्थ बुझ्ला वा नबुझ्ला भन्नेसम्म पनि उनलाई त्यतातिर कुनै होस पुगेको थिएन। तर मदनले भने नबुझाए पनि सबै थोक बुझिसकेको थियो। जगदीश बाबुको व्यवहारले मदनको मनमा गहिरो चोट लागेको थियो।
म्यानेजरसँग टाउको दुख्यो भन्ने न्यु पारेर कोठाभित्र पसेर घुँडामा टाउको राखेर ऊ सुक्क सुक्क गरेर रोइरहेको थियो। गाउँघरमा टाढा यस्तो परिस्थिति परिवेशमा मदनले जगदीश बाबुप्रति आत्मीयता देखाउनु स्वाभाविक नै थियो। तर जगदीश बाबुको यो व्यवहारका कारण प्रवासी जीवनमा पहिलोचोटि उसलाई कसैले आमाको काखबाट, बाबुको अङ्गालोबाट, दिदीको पछ्यौरीको फेरको छायाबाट जबरजस्ती बल लगाएर तानेर छुट्याएको जस्तो अनुभव भयो। तर भावुकता भन्ने चिज सधैँ रहिरहने पनि त होइन। रोएर आँसु बगाएपछि भित्र मन पोल्ने पीर व्यथाहरू आँखाको बाटो गरेर निकालिसकेपछि मान्छेले निश्चय गर्छ त्यो कुरा त्यस भावुक समयको भन्दा धेरै विवेकपूर्ण हुने गर्छ। मदन फेरि पहिले जस्तै काम गर्न थाल्यो। अर्को दिन क्याफे जाँदा जाँदै अचानक जगदीश बाबुको भेट बाल्यकालका सहपाठी हेमन्तसँग भयो। क्याफेमा पुगेपछि जगदीश बाबुले मदनलाई इसारा गरेर बोलाए, तर उनलाई ऊ अलि पर पर हुने प्रयास गरिरहेको पो छ त कि भन्ने भान पर्यो। अर्कोपल्ट पनि बोलाएपछि बल्ल मदन आयो। आज उसको मुहारमा सधैँ जस्तो मुस्कान पनि थिएन र उसले दाजु के सेवा गरौँ वा के ल्याउँ पनि भनेन। जगदीश बाबुले आफै दुईटा चिया र दुईटा आम्लेट भन्नु पर्यो। तर यति बेला हवस् ल्याइहालेँ दाजु भन्नुको साटो अन्चिनारू जस्तै गरेर हवस् ल्याइहालेँ हजुर भनेर हिँड्यो। पाडे पो रहेछ क्यारे, हेमन्तले अन्दाज गर्दै सोधे। होला, जगदीश बाबुले अलि रुखो तरिकाले जवाफ दिएर कुराकानी प्रसङ्ग अरूतिर मोडे। मदनले चिया लिएर आयो। हेमन्तले ठुलै गुण लगाउने हिसाबले सोधे, ए केटा, तेरो नाम के हो? केही बेर त्यो टेबलमा गहिरो मौनता छायो। कोही बोलिरहेका थिएनन्। जगदीश बाबुका आँखाहरू चियाको प्यालातिर निहुरिरहेका थिए। मदनका आँखा अगाडि अस्तिका सम्झनाहरू फनफनी घुमिरहेका थिए। जगदीश बाबुले एक दिन यसरी नै नाम सोध्नु, फेरि दाजु तपाईँले हिजो त थोरै खानुभयो त, र अर्को दिन कसैको प्रेस्टिजको अलिकति पनि ख्याल छैन। जगदीश बाबुले अब यो ज्वालामुखी जस्तै भएर पड्किने हो कि भन्ठानेर यस्तो आँखा उठाएर मदनतिर पुलुक्क हेरे। हेमन्तले अनुरोधपूर्ण स्वरमा दोहोर्याए, तेरो नाम चाहिँ के हो? मलाई सबैले केटा भन्छन् हजुर भन्ने छोटो उत्तर दिँदै ऊ फनक्क फर्कियो। आवेशमा आउँदा उसको अनुहार रातो, चम्किलो र हेर्न लायक सुन्दर देखिएको थियो। धन्यवाद। भारत उत्तर प्रदेशको जिल्ला अल्मोडा सोमेश्वर ओलिया गाउँमा 10 सेप्टेम्बर 1932मा जन्मेर 4 अक्टोबर 2022मा निधन हुनुभएका शेखर जोशी आफ्नो समयका हिन्दी भाषाका एक प्रख्यात भारतीय लेखक हुनुहुन्थ्यो। उहाँ उत्तराखण्डका मानिसहरूको संस्कृति, परम्परा र जीवनशैलीमा आफ्नो अन्तर्दृष्टिको लागि पनि परिचित हुनुहुन्थ्यो। उहाँ नई कहानी आन्दोलनको पक्का सिपाही हुनुहुन्थ्यो। उहाँको प्रारम्भिक शिक्षा देहरादुन र अजमेरमा भएको थियो। दाज्यु कहानी शेखर जोशीजीको प्रसिद्ध कालजयी हिन्दी कथा हो। यस कथाको विषयवस्तुमा बाल फिल्म सोसाइटीद्वारा फिल्म निर्माण पनि गरिएको छ। मनछुने यो अति उत्तम र मनछुने मार्मिक कथा हो र यो कथा यो मनोविज्ञानमा आधारित यो कथा यहाँलाई कस्तो लाग्यो? यहाँलाई राम्रो लाग्यो भने उहाँका कोसीके घटावर, साथ के लोग, हलवाहा, मेरा पहाड आदि चर्चित रचनाहरूको पनि हिन्दी अनुवाद, हिन्दीबाट नेपालीमा गरिएको अनुवाद क्रमशः प्रस्तुत गर्दै जानेछु। धन्यवाद।